हरये नमः। सावित्री उवाच। देवी भक्ति देहि मह्यं सहस्राणां तथैव सारकं पुंसां मुक्तिद्वारबीजं नरकार्णवतारकं कारणं मुक्तिसाराणां सर्वाशुभविनाशुभविनाशकं दारं कर्मवृक्षाणां च कृपा पापहारणं मुक्तिश्चं कृतिधाप्यन्ति किं वां तासां च लक्षणं देवी भक्ति भक्तिभेदं निशि कस्यापि खण्डनं तत्त्वज्ञानं विहीनां च स्त्रीजाति विधि निर्मितं किञ्चित् ज्ञानं सारभूतं वद वेदविदां वरः। सर्वदानश्च यज्ञश्च तीर्थस्नानं च व्रतं तपम् अज्ञानाज्ञानी ज्ञानदानस्यं च कालं नारसि षोडशीं पितुं शतगुणामातं गौरवे रचेति निश्चितं तातु शतगुणं पूज्यं ज्ञानदातं गुरु प्रभो। धर्मराज उवाच। गुणं सर्ववतो दत्तो येष्टं मनसि वाञ्छितं शक्तिभक्ति तदेव वत्से भवतु मद्वरात् वरात्। श्रोतुमिच्छामि कल्याणी देवी गुणकीर्तनं भक्तित्राणां पृच्छकानां च श्रोतॄणां च कुलतारणं शेषां वक्रसहस्रिणं न यद्वक्तुमीश्वरं मृत्युञ्जयं क्षमश्च वक्तुपं पञ्चमुखेन च। धाता चतुर्णां वेदानां विधातां जगतामपि ब्रह्मां चतुर्मुखेन एवं नालं विष्णुश्च सर्ववित्। कार्तिकेयं षड्मुखेनं नापि वक्तुमलं ध्रुवं न गणेशं समर्थश्च योगीन्द्राणाश्च गुरु गुरु। सारभूताश्च शास्त्राणां वेदवेदाश्च तापमेव च कालमात्रं यद्गुणानां च विदितं बुधाश्च ये सरस्वतीं जडीभूतां नालं तद्गुणवर्णने सनत्कुमारो धर्मश्च सनन्दं च सनातनं सनन कपिलसूर्यो येन येने च ब्रह्मणां विचक्षणां च यद्भक्तिं किं चान्यं जगद्बुद्धयः। यभक्तं च क्षमा सिद्धं मनीन्द्राणां च योगिनः तथा के चान्येति वयं को वा श्रीदेव्या गुणवर्णने। ध्यायन्ति पदाम्भोजं ब्रह्म विष्णु शिवादय अतिसाध्यं स्वभक्तानां तदन्येषां सर्वसदुर्लभम्। किञ्चित् किन्द्विजातीनां च तद्वर्णोत्कीर्तनं शुभम् अरीतिं च विनादादि ब्रह्म विसादरं ततोऽतिरिक्तं जानानि गणेशो ज्ञानं गुरुं सर्वातिरिक्तं जानानि सर्वे शम्भुरवेव च सः। तस्मै दत्तं पुरं ज्ञानं ब्रह्मणेन परमात्मनम् अति निर्जनं गोलोकं रासमण्डलै। तत्रैव कर्तं तच्चित्तं गुणदेव कीर्तनं शुभं धर्मं च कथमासं शिवलोके शिव स्वयं धर्मस्तु कथयामासं भावस्ते पृच्छसे दयां यमराध्य मत्पितापि सम्प्राप्तं तपसां सतीं पूर्वतं विषयास्थानं गृहाणामि प्रयत्नतः वैराग्ययुक्त तपस्यां कर्तुमिच्छामि सुव्रते। तदा मां कथयामासं पिता तद्गुण कीर्तनं तद्गमं तद्वदामि निबोधातीव दुर्गमं तद्गुणं च न जानाति तदन्यं स का कथा यथा काशु न जानाति स्वातमेव वरानने। सर्वात्मनं सर्वभवान् सर्वकारणकारणं सर्वेश्वरश्च सर्वाद्यं सर्ववित् परिपालकं नित्यरूपी नित्यदेही नित्यानन्दो निराकृतं निरङ्कुशो निराशङ्को निर्गुणश्च निरामयः। निर्लिप्तं सर्वसाध्यं सर्वदार परात्परं मायाविष्टं प्रकृति द्विकाराश्च प्रकृति प्राकृतः स्वयं पुमाश्च प्राकृतिं तनामन्निव परस्परं यथा वन्ये तया ते शक्तिर्न विन्यातवे कुत्रचित्। स्वयं यति सतिर्महामाया सच्चिदानन्द स्वरूपिणीं रूपं विभक्त्यरूपां तु भक्तानुग्रहेतवे गोपालसुन्दरी रूपं प्रथमं सा सदरं सह अतीव कमनीयं च सुन्दरं सुमनोहरं नवीनधीरश्यामं किशोरं गोपवेशकं करदर्पणपीठलावण्यं लीलाधाम मनोहरं शरदमध्याह्न पद्मानां च शोभानां मोचनलोचनं शरत्पार्णकोटिसुन्दिन्सोऽयं भावप्रख्यातदाननम् अमूल्यरत्ननिर्वाणं नानाभूषणभूषितां स्मृतं सुभितं।
ससमूल्यपीतवाससः ब्रह्म परब्रह्म स्वरूपं च ज्वलतं ब्रह्म तेजसां सुदृशं च शान्तं च राधिकान्तमनं तमं गोपी विभेति क्षणं च स्मिताभिश्च बीच सन्ततं च रासमण्डलमध्यतं रत्नसिंहासनस्थितं वंशीं कङ्कणं द्विभुजं वनमाला विभूषितं कौस्तुभेन्द्र मणीन्द्रेण सस्वदक्षं स्थलोज्ज्वलं कुङ्कुमागरुकस्तूरी चन्दनं चित्तविग्रहं चारु पङ्कजमालक्तं मालती माल्यमण्डितां चारु चन्द्रश्च शोभाढ्यं शोभाढ्यं चूडाक्रम विराजितं एवं तद्ध्यायतां भक्त्यां भक्तिपरिलुप्ततां यद्दया गतां दातां विधेयं सृष्टिमेव चः कर्मानुसार लिखितं करोमि सर्वकर्मणां तपसां फलदातां च कर्मणां यज्ञ यदाज्ञ विष्णुमाता सर्वेषां यद्भयात्पाति सन्ततं कालाग्निरुद्रसमर्थं सर्वविश्वेषु यद्भयां शिवो मृत्युञ्जयस्तभ्यं ज्ञानिनां च गुरोर्गुरुर् यज्ञानं ज्ञानवानाति योगिनां च ज्ञानवित् प्रभुं परमानन्दयुक्तं भक्तिवैराग्यसंयुक्तम्। यद्भयादापि पवनं परमं शीघ्रगामिनं तपनश्च प्रयतन्ते यद्वायसतिं यदज्ञावर्षमिन्तीन्द्रो मृत्युचरितदन्तसु यदाज्ञादहिदबह्नि जलमिव सुशीतलं दिशो रचन्ति दिक्पालं भयाभीतां यदा तया भ्रमन्ति राशचक्राणि ग्रहा च मयद्भयेन च फलया भयात् फलति वृक्षायं पुष्पपन्ति यद्भयात् तदज्ञानं ततु पुरस्कृतं कालं काले हरेद्भयात् तदं जलस्तथा न जीवनं यदा यदाज्ञः अकाले नारदे दिग् दिग् रणेणु विषमे सुतः इतचितं वायुत्तराया राशिं च तुय कुर्म तदाज्ञया कुर्मोऽनन्तं तक्षो क्षोणीं च समुद्रासां च पर्वतां सर्वां चैव क्षमारूपं नानारत्नं विवर्तिता। यति सर्वाणि भूतानि स्थितिहति तत्र हि इन्द्रायुश्चैवं दिव्यानां युगनाम सप्ततिम् अष्टाविंशे क्रमपाते ब्रह्मणः च दिवासिनम् एवं त्रिदशमासं च द्वादमासा द्वादयामामृतस्मृतः ऋतुं षड्भिर्यब्दां ब्रह्मणं वैयवस्मृतं ब्रह्मणश्च निपाते तं चतुरुन् मिलिनं हरे चक्षुर्मिलिने तस्ं प्रलयं प्रकृतिविदुं प्रलये प्राकृतं सर्वे देवादास चराचरं लीनां ध्यातं विधाता च श्रीकृष्ण नाभिपङ्कजै विष्णु क्षीरोदशायी च वैकुण्ठे यचतुर्दशं विलीनां वामपार्श्व च कृष्ण च परमात्मन यस्य ज्ञाने शिवो लीने ज्ञानं तद्धि सनातनं दुर्गायं विष्णुमायां विलयं सर्वशक्तय सा च कृष्णं बुध च बुद्धतिष्ठात्रिदेवता नारायण स्कन्दं च लीयने वक्षे तस्य च श्रीकृष्ण च तदाद्वयं देवादिशो गणेश्वरं पद्माश्चैवं च पद्मायां साराधाय सुव्रते गोप्यं चापि तदस्यां च सर्वासं देवयोषितं कृष्ण प्राणादिदेवी च या सा तस्य प्राणेषु संस्थिता या विद्रिं च सरस्वत्यां वेदं शास्त्रयानि च स्थितां वाणी च जीवां तस्यैदं परमात्मनं गोलोकशं गोपासं विलीनं तस्य लोमसुः तत्प्राणेषु सर्वेषां प्राणं वातौतासनं जठराग्नो विलीनस्थं जलं तद्रसनाग्रह वैष्णवानास्तं भोजने परमानन्द संयुक्तं सारसारतरा भक्तिं रसपीं यूषभाविनीं विराणां समातिं च लीनां कृष्ण महाविराट यशतं लोककोमिषु विश्वानि निखिलानि च यशं चक्षु उन्मेषे प्राकृतिं प्रलये भवे प्रलयो भवेत्। चक्षुरुन्मिलने सृष्टं यशं च पुनरेव च यावत् कालो निमिषाणं तदा दुमिनि मिलनेन च न मिलनेन च ब्राह्मणां शताब्दं सृष्टिसूत्रलय पुनः ब्रह्मसृष्टिलयां च संख्यां नास्ति सुव्रते। ययां सुभुरजां चैवं संख्यान नैव विद्यते चाक्षुनि निमिषे च प्रलयो यस्य संवत्सरात्मकम् उन्मिनीत पुनः दृष्टिं भवेत् ईश्वरेच्छयः। सकृष्णं प्रलये तस्यां प्रकृतिलीन एव हि। एतैकैवं च तपः पुरा शक्तिं निर्गुणां परमं पुमां सर्वदेवमग्रं त आसीत् वेदवेद्विदु। मूलप्रकृतिर्भक्त्याप्यम् आप्यवेति पदाभिदेव चेद्भिन्नभित्वमपन्नानं प्रलये सवतिष्ठति। तद्गुणो कीर्तनं वक्तुं ब्रह्माण्येषु क्षमा मुक्तयश्च चतुर्वेदं निर्युक्तान् चतुर्विधां तत्प्रदान देवभक्तिं मुक्तिरपि गरीयसीं सालोक्यं भवेदकां च तथा सारूप्यं तथा सामीप्यादय निर्वाणं प्रदा मुक्ति चतुर्विधां भक्त्या नास्ति वाञ्छितं विना तत्शिवनं विभो शिवत्व अमरत्व ब्रह्मत्व चाहि चावहेलयः। जन्म मृत्यु जरा व्याधि शोक भयादिकं धनं दिव्यरूपधारणं निर्वाणं मोक्षणं विदुं मुक्तिं सेवारहितां भक्तिं सेवा विधिर्विद। भक्तिमुक्तरो वेदो नैखण्डखण्डनं शृणुं च विदुर्बुधां निषेकं च भोगान् कृततः कृतकर्मणां तत्खण्डनं तु शुभदं विभो सेवनं परमं तत्त्वज्ञानमिदं साध्यं स्थितं च लोकवेदयः। निर्विघ्नं च शुभदं चोक्तं गच्छं वत्स यथासुखं युक्तां सूर्यपुत्रसं जीवयुतां च तत्पतिं तस्यं शुभानिनो दत्तं गमनं कर्तुमुद्यत दृष्टामें स गच्छं सा सावित्री प्रणम्यं तदा रुदं तरणो कृता साधु दीन दुःखितां सावित्री रोहितं श्रुतां महेश कृपानिध। तस्मात् तामित्युवा सन्तुष्टं सोऽयं रुदः धर्मोवाच सर्वलक्ष्यवर्षं भुक्तां सुखं भुक्तां पुण्यं क्षेत्रे च भारते अन्ये यास्मि तद्लोकं यत्र देवी विराजते गतां स्वगृहं भद्रे सावित्र्या व्रतं कुरु। द्वितीय द्विसप्तवर्षपर्यन्तं नारीणां मोक्षकारणं च ज्येष्ठां शुक्लचतुर्दश्यां सावित्र्याश्च व्रतं शुभं शुक्लाष्टम्यां भाद्रपदे महालक्ष्मी यथा व्रतं यद्वष्टं तथैव व्रत चैवं प्रातः प्रत्यादिकं शुचिस्मृति करोति भक्तं सा नारी याति च विभोपदं प्रति मङ्गलवारे च देवी मङ्गलदायिनीं प्रतिमासं शुक्लषष्ठी मङ्गलदायिनं तस्याम् आषाढ सङ्क्रान्त्यां मनसां सर्वसिद्धिदा राधा रास च कार्तिकां कृष्णप्राणाधिकं प्रियाम् उपुषं शुक्ल अष्टम्यां प्रतिमासं वरप्रदः। विष्णुमायां भगवतीं दुर्गा दुर्गतिनाशिनीं प्राकृतिं जगतं च पतिपुत्रवती सुतः पतिव्रता शुद्धासु यत्रेषु प्रतिमासु च सा नारी पूजयेत् भक्त्यां धन सन्तान हितवे लोकं सुखं भुक्तां यान्ति श्री विभोपदम्। एवं दिव्यां विभूतिं पूजयेत् साधकुनिशं सर्वकालं सर्वरूपं संसेव्यं परमेश्वरीं नाथं परतरं किञ्चित् तत्कृत्य कृत्यत्ववादयाकम् इति तां तां धर्मराजो जगाम निजमन्यं गृहीत्वां स्वामिनं सा च पार्वती निजालय सावित्री च निजालय सावित्रीं सत्यवान् चैवं त प्रमतो यथागमः अयास्तां त कथयामासं शोभितां हि नारद सावित्री जनकं पुत्रं सम्प्रातं प्रकरणे च श्वशुर चच्वी राज्यं च पुत्रवानरे च लक्षवर्ष सुखं भुक्तां पुण्यक्षेत्रे च भारते जगमो स्वामिनीं साध्यं देवी लोके प्रतिव्रतां सावित्रिष्टं ते सावित्रस्तादिदेवीं च मन्त्रार्थाधिष्ठात्रिदेवताः। सावित्र्या वेदानां सावित्रीं तेन कीर्तिता हितं कथं व्रतं सावित्र्याख्यान उत्तमः मम सर्व जीवकर्म विपाकं च किं पुनः श्रोतुमिच्छति इति श्रीमद्देवी भागवत महापुराणे नारद नारायण संवादे सावित्री उपाख्यानम अष्टत्रिंशोऽध्याय। अब यो जुन हाम्रो देवी भागवतको कथा प्रसङ्ग चलिरहेको छ के त भने सावित्री र धर्मराजको चाहिँ संवादको विषयमा सावित्रीको उपाख्यान चलिरहेको छ।
अनि सावित्रीले हिजो सोध्नु भएको थियो, होइन भगवान्, यो जुन तपाईलाई वेद इतिहास पुराण सबै तपाईलाई थाहा छ, सबैको सारभूत तपाईलाई थाहा छ, त्यसकारण यो कर्म छेदम बीज रूपम प्रस्थम सुखदम, यो कर्म छेद हुने, यो बीज रूप नाश हुने कुनै उपाय छ भने त्यो पनि बताइदिनुहोस्। किनभने मानिसहरूले आफूले गरेको कर्मबाट राम्रो कर्म गर्यो भने के हुन्छ? स्वर्ग प्राप्त हुन्छ। नराम्रो कर्म गर्यो भने हजुरले बताइबक्सेको जस्तो विभिन्न नरकहरू प्राप्त हुँदछन्। अदत्त दानाम भवे दरिद्रम दरिद्र भावाम करोतु पापम। हेर्नुहोस्, दान नगरेको कारणबाट मानिसहरू के हुन्छन्? दरिद्र हुन्छन्। दरिद्र भएपछि किनभने अब तिनीहरूलाई जस्तो कि अब हामीहरूले हे विचार गरौँ, त्यो पशुपतिमा भिक्षा मागेर बस्ने जुन त्यो माग्नेहरू बसेका छन् नि, तिनीहरू त किन नि त्यहाँ पहिला जन्ममा दान गर्न नसकेको कारणले तिनीहरू के भए त अहिले माग्ने भए। तर त्यो माग्न बसेको बेला तिनीहरूले भगवत चिन्तन गर्न पाउँछ त, कुन चाहिँ आउला, कसले के देला कसो देला भन्यो, दिउँसभरि त्यही आश गरेर बस्यो। बेलुका जे जति पाइन्छ अब यतिले पाइन्छ, यतिले कसरी जीवन निर्वाह गर्ने भन्यो, चिन्तन गर्यो। भोलिपल्ट फेरि त्यसै गर्यो। अब पेटको पापी पेट हुन्छ, पापी पेटको कारणले गर्दाखेरि मानिसहरू के अनि पाप कर्म गर्न थाल्दछन्, चोर्ने ढाँट्ने छल्ने गर्छन्। त्यसको प्रभावले गर्दा पुनरेव पापी पुनः नरकम प्रयान्ति, फेरि पुनः पाप कर्म गर्छन्, फेरि नरक जान्छन्, फेरि एवं रीतिले घुमिरहन्छ। त्यसकारण त्यो जुन कर्म पनि भयो, अब मलाई धर्मबाट पनि र अनि त्यो धर्मको कर्म कुरा त हजुरले बताइदिइ बक्सिहाल्यो, यो कर्म गर्यो भने यसो हुन्छ, के के भन्ने कुरा बताइदियो। अब नरकको कुरा पनि बताउनु भयो। अब मलाई यो बीज रूप प्रशस्तम सुखदम नृणाम यो कर्म छेद हुने अनि बीज रूपी चाहिँ नाश हुने जुन उपाय छ त्यो मलाई बताइदिनुहोस्। अनि हजुरले बताउनु भयो कि यो जुन पञ्चमहाभूतले बनेको शरीर, यो पञ्चमहाभूतले बनेको शरीर छ नि, यो शरीर त यही नै भस्म हुन्छ, तर भस्म भए पनि फेरि त्यो शरीरले हजुरले बताएको जस्तो विभिन्न यातनाहरू कसरी भोग्न सक्दछ त्यो मलाई बताइदिनुहोस् भनेर हिजो चाहिँ सावित्रीले प्रश्न गर्नुभयो, जुन प्रश्न गर्नुभयो। अनि त्यसपछि हामीहरूले के थियो भने अब त्यहाँ नारायण भन्नुहुन्छ, जब सावित्रीको प्रश्न सुनिसकेपछि धर्मराजले कसको चिन्तन गर्नुभयो? हजुरहरूले गर्नुभयो गएन, हिजो त मैले पाठ भनेको थिएँ, हरिको स्मरण गर्नु भनेको धर्मराजो हरि स्मरणम। धर्मराजले भगवान श्री हरि, हरि भनेको के हो भने हरति पापानी इति हरि, जसले हाम्रो पापहरूको हरण गर्दछन्, जसले हाम्रो एकचोटि हरि भन्दाखेरि हामीले गरेका कर्महरूको चाहिँ नाश हुन्छ, त्यस्ता हरिलाई स्मरण गर्नुभयो। अनि त्यसपछि भन्नु धर्मराज उवाच, धर्मराजले अनि त्यसपछि भन्न थाल्नु बसे चतुर्षुं वेदेषु धर्मेषु संहिता च पुराण विधि इतिहास पञ्चरात्रादिकेषु त। हेर हेर त हे सुव्रते, हे छोरी, तिमीले चाहिँ के भने जुन कुरा धर्मशास्त्र वेद वेदाङ्गबाट जुन सारभूतमा लिएर पञ्चदेवको उपासना गर्ने, पञ्चदेव भने थाहा छँदैछ हजुरहरूलाई, त्यो पञ्चदेवको उपासना गर्ने नै मङ्गल रूपम मङ्गल हुन्छ। कारणम सर्वसिद्धिनाम नरकार्णवतारणम। हेर यही नै हो सबैभन्दा नरकमा नपर्ने, नरकमा जान नपर्ने के हो भने पञ्चदेवको आराधना गर्ने। जब त्यो आराधना पञ्चदेवको आराधना गरेपछि के हुन्छ? भक्ति वृक्षाङ्कुरकरम, भक्तिको वृक्षको अङ्कुरण हुन्छ। जब पूजा गर्दै गयो, पूजा गर्दै गएपछि के हुन्छ त? भक्तिको अङ्कुरण हुन्छ। अनि भक्तिको अङ्कुरण भएपछि कर्म वृक्ष निकृतन्तम, अनि त्यसपछि के हुन्छ? कर्म वृक्ष बन्दछ।
भक्तिको अङ्कुरण हुँदै जान्छ अनि त्यहाँ वृक्ष बन्छ अनि त्यसमा फल लाग्दछ। अनि फल के त? ज्ञान रूपी फल लाग्दछ। विमोक्षम सोपानमिदम, यो चाहिँ के भक्ति नै मोक्षको के हो त? सोपान भनेको भर्याङ हो। त्यसकारण त्यही भक्ति गर्दै गर्दै पछि गइसकेपछि मानिसहरूले के प्राप्त गर्दछन्? सार्सी सालोक्यम श्राष्टि सारूप्यम सामीप्यमिदम प्रदशुभम, चारवटा मोक्ष हजुरहरूलाई बताइएको छ। सारूप्य, साष्टीय, सामीप्य, सायुज्य, यी चारवटा कुरा बताइएको छ। त्यही कुरा चाहिँ हुन्छ। हेर, जब त्यसरी त्यो लोक प्राप्त हुन्छ, यसरी गर्ने मान्छेहरूलाई के हुन्छ भने नि, कुण्डानी यमदूतैश्च रचितान्ति सदाशुभे। हेर, जुन त्यो कुण्डहरू छन् नि, त्यो कुण्डहरूलाई चाहिँ मेरा यमका दूतहरूले रक्षा गरेर राखेका छन्। तर जुन अघि मैले बताएँ, जुन यो पञ्चदेवताको पूजा गर्ने, पञ्चदेवताको भक्ति गर्ने छन् भने नहि पश्यन्ति स्वप्नेनं पञ्चदेवार्चना नराः। तिनीहरूले चाहिँ जसले पञ्चदेवको पूजा गर्छन् त्यसले प्रत्यक्ष रूपमा त के सपनामा पनि देख्दैन। त्यसले देवी भक्ति विहीनामी पश्यन्ति ममालयः। जसले देवीको भक्ति गर्दैन, जसले पञ्चदेवको भक्ति गर्दैन, त्यस्ता व्यक्तिहरूलाई मात्रै के भन्छ यमालय देख्दछन्, यमको मेरो चाहिँ घर देख्दछन्। यान्ति ते हरितिर्यम नश्रयन्ति हरिवासरम। जसले हरिको पूजा गर्दैन, जसले हरिको पूजा गर्दैन, जसले चाहिँ हरिलाई नमस्कार गर्दैन, त्यस्ता व्यक्तिहरू चाहिँ त्यो के हुन्छन्? मेरो पुरमा आउन पाउँदछन्। हेर, जसले सधैँ हरि, मैले त्यहाँ जुन हरिको, शिव देवीको, यो पाँचजना देवताको पूजा गर्नेको छ नि, त्यो तिनीहरूकोमा चाहिँ मेरा यमदूतलाई मैले के भनेको छु भने, हेर खबरदार तिमीहरू ती जहाँ हरिका भक्तहरू छन्, जहाँ देवीका भक्तहरू छन्, त्यो ठाउँमा तिमी कहिले पनि नजानु। किनभने त्यहाँ गयो भने जुन हरि जुन देवीका शक्तिबाट मैले पनि कार्य गरिरहेको छु, सबै देवी देवताहरू सबैले कार्य गरेका छन्, त्यस्ता व्यक्तिहरू चाहिँ को जब उपासक भएपछि त्यो कहाँ नजानु। नयान्तिम देवी गोराम मम संयने पुरीम त्रिसन्धुच विप्राणाम शुद्धचार समन्विताम। अनि फेरि के नि, जसले त्रिसन्ध्या गर्दछ। त्रिसन्ध्या भनेको त थाहा छैन त, अब त्यो अहिले समयले मिल्दैन, दुईचोटि सन्ध्या गर्नुपर्छ। सन्ध्या भनेको के? सन्धि भएको बखतमा विचार गर्ने भनेर बताइएको। अब सन्धि भएको बखतमा विचार गर्ने भनेको सन्धि भने के? जोडिएको ठाउँ, जोडिएको ठाउँलाई सन्धि भनिन्छ। अब जस्तो कि हामीले बिहान सन्ध्या गर्छौँ, बेलुका साँझमा सन्ध्या गर्छौँ, किन त? बिहानको सन्धि भनेको कुन कुन समय हो त भनेपछि रात सकिएको अनि सूर्य उदय नभएको समयलाई सन्ध्या भनिन्छ। किनभने त्यहाँ दुईटा सन्धि भयो नि, त्यो सन्ध्या भयो। अनि त्यस्तै गरिकन दिन सकिएको रात सुरु नभएको अवस्थालाई पनि सन्ध्या भनिन्छ। त्यो बेलुकाको सन्ध्या भयो। त्यसमा विचार गर है, त्यो ठाउँमा विचार गर भनेको बताएको। जस्तो कि अब अर्को कुरा हामीहरूलाई गुरुहरूले बताउनु भएको छ, हेर सन्ध्यामा विचार गर्ने, तिमी जाग्रतबाट स्वप्नमा नपुग्ने अवस्थामा जुन अवस्था हो नि त्यो सन्ध्या हो, त्यो सन्ध्याको विचार गर भने मतलब त्यो अवस्थामा शून्यता हुन्छ, केही पनि हुँदैन। त्यस्तै गरिकन स्वप्नबाट जागृतमा आउँदाखेरिको अवस्था, स्वप्नबाट सुसुप्तिमा पुगेको अवस्था, किन त्यो बिचमा पनि शून्यता हुन्छ, केही पनि हुँदैन, केही पनि नभएको अवस्था हुन्छ। त्यस्तै गरिकन सुसुप्तिबाट जाग्रतमा आएको अवस्था, अवस्थामा नि शून्यता छ। हजुरहरूलाई अब त्यो अनुभव भएको मैले कति पनि बताइरहेको छु। जब तपाईँहरू भुसुक्क निदाइसकेपछि जुरुक्क उठ्नुभएको बखतमा त्यो बेलामा कुनै कुराको अनुभव हुँदैन, केही हुँदैन। तपाईँहरू जागेको त हुनुहुन्छ तर तपाईँको शरीरको भान पनि हुँदैन, के हुँदैन, त्यो कुनै एक क्षण हुन्छ, एक क्षण चाहिँ त्यस्तो अनुभव हुन्छ। कहिलेकाहीँ के हुन्छ, जुरुक्क उठ्यो बस्यो, यसो म आज कुन ठाउँमा बसेको छु, कुन ठाउँमा सुतेको छु, कहाँ सुतेको छु भनेर एकछिन विचार गर्नुपर्छ। तर जुरुक्क उठ्नासाथ त्यसमा केही पनि नभएको अवस्था हुन्छ। त्यही अवस्थाको तिमीले विचार गर, त्यही अवस्थामा चाहिँ रहिराख भनेको भन्दा मतलब के हो नि, अब त्यो अवस्था भनेको नि शून्य अवस्था भनेको ननिदाएको नचिताएको अवस्थामा जुन अवस्था हो नि, ननिदाएको नचिताएको अवस्था भनेको के हो, केही पनि तपाईँ हाम्रो मन निश्चल भएको अवस्था, त्यसलाई सन्ध्या भनिन्छ। जो त्यो स्त्री सन्ध्या गर्दछ, जसले चाहिँ शुद्ध आचरण गर्दछ अनि जहिले चाहिँ देवीको सेवा गर्दछ त्यस्ता, अनि जो आफ्नो स्वधर्म निरताचारम स्वधर्मम निरयस्तथा, त्यो चाहिँ के भने आफ्नो स्वधर्म अनुसारको कार्य गर्दछ र त्यसैमा चाहिँ लागिरहन्छ भने के भने त्यो चाहिँ के हुन्छ, तिनीहरूको अगाडि जुन तिनीहरू मृत्युलोकमा पनि जानु पर्दैन र तिनीहरूलाई मेरा यमका दूतहरूले पनि कुनै प्रकारको शासना यातना दिने छैनन्, तिनीहरूलाई दर्शन गर्दैन। जसले हेरन् सावित्री, मैले यो बताए अनुसारको जसले कर्म गर्दैन भने त्यसका चाहिँ के हुन्छ त, गच्छन्तो मृतलोकम दुर्दशम मम किङ्कराः। तिनीहरू चाहिँ यमलोकमा जान्छन् र तिनीहरूलाई दुर्दशा गर्दछन्, तिनीहरूलाई ताडना दिन्छन् मेरा दूतहरूले। अनि भीतम शिवपासकमेवं वैनेतादिव्यतम स्वदतम पासतम गच्छन् बारमयहम। हेर, जुन शिवका मन्दिर, शिवका भक्तहरू छन्, ती भक्तहरूका पनि म त्यो जाँदैनन् तिनीहरूले। जसले कृष्णलाई पूजा गर्छ, जसले चाहिँ मन्त्र कृष्ण मन्त्र उपासक गर्छ, देवीले जसले देवीको मन्त्र उपासक गर्दछ, अनि नाम नाम चैव निरङ्कितम, त्यहाँ देवीको नाम उच्चारण गर्छ भने तिनीहरूको कर्म छ नि, तिनीहरूले गरेको पाप कर्महरू समेत चित्रगुप्तले लेख्दैनन्। भनेपछि किन लेख्दैनन् भने अब जब ती भगवानको भक्तिमा लागेका व्यक्तिहरूले तिनीहरूले कुनै पाप कर्म गर्दैनन्, कुनै नै त्यहाँ हिंसा आदि कर्म गरेका हुँदैनन्। त्यसै गरी तिनीहरूले चाहिँ त्यो कुरा लेखेको नलेख नख लेख्यान नाम चित्रगुप्त भीवत, चित्रगुप्त पनि डराएर लेख्दैनन्। जब तिनीहरू त्यहाँ पुग्दछन्, त्यस्ता व्यक्तिहरू पुग्दछन्, त्यसपछि मधुपर्क आदिले तिनीहरूको पूजा गरेर धिङ्लतम ब्रह्मलोकम च लोकम च गच्छति ते। अनि तिनीहरू त्यहाँबाट त्यो चित्रगुप्तले तिनीहरूलाई पाद्य अर्घ्यले पूजा गरेर अनि ब्रह्मलोकमा जान्छन्, कि गणपत्य लोकमा जाने हो कि साकेतमा जाने हो कि मणिद्वीपमा जाने हो कि गोलोकमा जाने हो, यी सबै लोकहरू के जुन जुन देवताको उपासना गर्यो त्यही त्यही लोक। देवीको उपासना गर्यो भने मणिद्वीप, गणेशको उपासना गर्ने गाणपत्य लोक, अनि त्यहाँ रामचन्द्रको उपासना गर्यो भने साकेत, अनि कृष्णको उपासना गर्यो भने गोलोक, अनि त्यहाँ सूर्यको उपासना गर्ने सूर्यलोक, देवी आदि लोकहरूमा जानेछन्। त्यसकारण दूरतानि त नश्यन्ति न एकां स्पर्श मात्र त ते भाग्यं बतो हीनं सर्वत्र कुल पावन। हेर सावित्री, त्यसरी गर्दाखेरि के हुन्छ नि, तिनीहरूले सर्वत्र कुललाई पावन गर्दछन्। तिनीहरूले आफू मात्र होइन, अरू कुललाई पनि पवित्र गर्दछन्। अनि त्यसपछि जब त्यसो गरी गइसकेपछि हेर त्यहाँ चाहिँ यथा प्रत्यग्न सूक्ष्माणि तृणानि च प्राप्ति मोह सम्मोहितं तान त्रियास भव भवि भीतवः। हेर जहाँ गइसक्यो त्यो जुन ठाउँ छ नि, न त्यहाँ शोक छ, न जरा छ, न मृत्यु छ, न क्रोध छ, न लोभ छ, न मोह छ, केही पनि हुँदैन। त्यो सबै गएर कहाँ लीन हुन्छ त? उही महामाया भगवतीकोमा गएर लीन हुन्छ। श्रीदेवी विवरणं कथयामि यथागमम्। हेर तिमीलाई मैले यो देवीको महात्म्य विषय बताएँ, अब म बताउँछु। हेर, हाम्रो यो शरीर थाहा सबैलाई थाहा भएको छ के भने शरीर कसरी बनेको छ भने पृथ्वी वायु आकाश तेजो यामिति स्पृष्टकम। हेर, पृथ्वी जल तेज वायु आकाशको चाहिँ यी मिलनबाट देह बीज बन्दछ। देह बीज भनेपछि जसरी धानको विभिन्न बिरुवाहरूको बीज हुन्छ, त्यसै गरिकन देह बीज देहिनाम देह बीजम च श्रेष्ठ श्री विधो परम। त्यसै गरिकन देहीहरूको देह तयार भइसकेपछि जब देह तयार भइसक्छ अनि त्यसपछि मात्र त्यसमा जीव प्रवेश गर्छ। हजुरहरूलाई पहिला पनि बताएको हो, किनभने 4 महिनासम्म यो शरीर हाम्रो गर्भमा 4 महिनासम्म शरीर तयार हुन्छ। चारौँ महिनामा बुझेपछि अनि त्यसपछि तालुबाट जीव प्रवेश गर्दछ। भनेपछि यो चाहिँ कृत्रिमो नश्वरश्च, कृत्रिमश्च नश्वरश्च भस्म चाच भवेदेहम। हेर, यो कृत्रिम हो, यो शरीर कृत्रिम भनेको कसरी भने नि पृथ्वी जल तेज वायु आकाशबाट बनेको, अनि नश्वर भनेको नाश हुने, यो नाश हुने शरीर हो हाम्रो, यो चाहिँ हाम्रो शरीर। भनेपछि अब हामीहरूले यो शरीरमा माया मोह ममता गर्नुपर्ने कारण, किनभने हामी आउनुभन्दा अगाडि नै यो शरीर थियो। शरीर तयार भएपछि मात्रै हामी प्रवेश गरेका छौँ, शरीरभित्र प्रवेश गरेका छौँ। भनेपछि जस्तो कि घर तयार भइसकेपछि घरभित्र छिरियो, अनि त्यहाँबाट हामीले चाहिँ के भन्यो भने यो घर नै म हो। हाम्रो चाहिँ भने भावना के भयो, यो घर नै म हो। किनभने यो त्यहाँभित्र छिरेको जुन तत्त्व छ त्यसको विषयमा त हामीलाई अनुभव छैन। तर के भयो भने यो घर नै मेरो हो। जस्तो अहिले हामी यहाँ मन्दिरको मा बसेर कथा सुनिरहेका छौँ। अब यो तयार भइरहेको मन्दिर छ, यो जुन हाम्रो यो कथा भन्ने स्थल, अनि हामी आयौँ बस्यौँ, अनि त्यहाँबाट हामीले भन्यौँ ए म त यो सत्तलै हुँ, म त यो कथा भन्ने स्थानै हुँ भन्ने भावना भयो। मेरो भन्ने भावना भएन कि मेरो शरीर भन्ने मेरो भयो। हामीले यो शरीरलाई नै के थाहा भन्ठान्यौँ त, आफू भन्ठान्यौँ, यो शरीरलाई नै म भन्ठान्यौँ। अब हो कि होइन रहेछ त्यो हामीले विचार गर्नु पर्यो। अहिले यहाँ बताइयो नि, किनभने 4 महिनामा प्रवेश गरेको छ त्यो शरीर, बनी बनाऊ भएको शरीरभित्र प्रवेश गरेर अनि बाहिर निस्किएको छ। त्यसपछि भन्छ मेरो घर शरीर, म शरीर, अनि फलानुको भने म भनेर भन्छ। यो शरीरलाई जुन मात्र भन्दछ, त्यसकारण हेर यो चाहिँ के हो नि, यसरी बनेको जुन नश्वर शरीर छ यो फेरि नाश हुन्छ। अनि हामीलाई पहिला आउँदाखेरि पनि हामी त्यहाँ प्रवेश गरेका थियौँ, जस्तो कि यो घरबाट प्रवेश, यो घरबाट निस्केर गएपछि हामीलाई चिन्ता के को त, किनभने यो त सार्वजनिक जग्गामा बनेको घर हो, यसमा हामीलाई मेरो भन्ने भावना छैन नि। त्यस्तै हो, यो हाम्रो शरीर पनि सार्वजनिक वस्तुबाट बनेको, पृथ्वी जल तेज वायु आकाश, यी सार्वजनिक वस्तुबाट बनेका यो जुन हाम्रो शरीर छ, यही शरीर चाहिँ पनि हामीलाई छोड्दाखेरि के को माया मोह, माया मोह के नि। अनि त्यसपछि यो नश्वर शरीर छ, यो नाश हुन्छ है। फेरि हेर है, कुन बेला यो जुनसुकै चिज यदृष्टम तन्नष्टम, जुन कुरा देखिन्छ त्यो कुरा नाश हुन्छ, यो शरीर पनि नाश हुन्छ। अनि त्यहाँबाट भवेदिहम, यो शरीर चाहिँ के भने भस्मतास्त भवेदिहम। अनि त्यसपछि हेर, जस्तो रूपमा हामी शरीरमा प्रवेश गरेका थियौँ त्यस्तै रूपमा चाहिँ यो शरीरबाट निस्केर जानु पर्दछ।
हामीहरू चाहिँ जो जस्तो प्रवेश गरेका थियौँ त्यस्तै गरे। जसरी अब जुन लुगा लाएर हामी यहाँ आएर बस्यौँ अनि फेरि त्यही लुगा लाएर जान्छौँ, त्यस्तै गरिकन हामी शरीरमा जसरी भनेको मतलब अङ्गुष्ठ प्रमाण, एउटा बुढी औँला जत्रोको प्रमाण हुन्छ, त्यसमा चाहिँ त्यो जीवको त्यसरी आएर प्रवेश गरेका छौँ, फेरि त्यही लिएर जान्छ, त्यही जान्छ। बद्धो अङ्गुष्ठ प्रमाण जीवम पुरुषकृतम। अनि त्यसपछि छ नि, अब हामीहरूले चाहिँ म स्त्री जाति म पुरुष जाति भनेर जब त्यो शरीरबाट यो शरीरबाट निस्किसकेपछि त्यो जीव भनेको न पुरुष हो न स्त्री जाति हो, पुरुष पनि होइन स्त्री जाति होइन, केवल जीव हो। त्यसकारण कतै कतै यसो श्राद्ध गर्न गयो, होइन गुरुबा यो स्त्री जातिलाई नै जनै चढाउँछन् भन्छ। हामीहरूले अब त्यहाँ जीवलाई त के भाग भन्नु, न स्त्री जाति हो न पुरुष। यहाँ चाहिँ के भने जीव पुरुष हो भने जीव पुरुष भने त्यहाँ पुरुषै बनाएको छ। किनभने पुरुष र प्रकृतिको मिलनबाट हाम्रो शरीर बनेको छ। यो प्रकृति भन्नेबाट निर्मित भएको शरीर नाश भयो, बाँकी रहेको जुन पुरुष हो त्यो मात्र बाँकी रहन्छ। त्यही कृतम विभर्तिम सूक्ष्म देहम च तद्रूपो भोग हेतवे। त्यसपछि हाम्रो सूक्ष्म देह तयार हुन्छ। अब सूक्ष्म देह भने कस्तो हुन्छ भन्ने कुरा हजुरहरूलाई जिज्ञासा लाग्छ होला। बताउनु त बताइसक्यो नि हजुरहरूको। हाम्रो सूक्ष्म देह भनेको सपनामा देखिन्छ नि, तपाईँ सुत्नु भएको, हामी यो ठुलो शरीर सुतेको हुन्छ, तर सपना देखेर सम्पूर्ण कार्यहरू गरेको छ नि। त्यहाँ चाहिँ खाएको पनि छ, हिँडेको पनि छ, डुलेको पनि छ, सबै कार्य नाचेको पनि छ, सबै कार्य गरेको छ नि। त्यो सबै कार्य गर्ने शरीर अब तपाईँले कस्तो छ त्यसको स्वरूप अस्ति पनि भने तपाईँ अब बच्चा अस्ति सोधेको थिएँ नि मैले हजुरहरूलाई, बच्चामा सपना देख्दाखेरिको शरीर, युवा अवस्थामा सपना देख्दाखेरिको शरीर, अनि त्यसपछि वृद्ध अवस्थामा सपना देख्दाखेरि शरीर त्यस्तै हुन्छ कि फरक हुन्छ? एउटै हुन्छ, कुनै फरक हुँदैन। किनभने त्यहाँ त्यो सूक्ष्म शरीर हुन्छ, त्यही सूक्ष्म शरीर हुन्छ, त्यही शरीर हो सूक्ष्म शरीर, त्यही शरीर नै गएर चाहिँ कहाँ पनि हाम्रो यम यातना भोग्छ। किन? त्यसको उदाहरणको लागि पनि अर्को पनि छ, त्यही हो भन्ने कुरो कसरी पनि तपाईँहरूले हामीले सपना देख्दाखेरि कुनै नचिनेको मानिसलाई नै देख्छौँ हामीले, अनि त्यहाँबाट कुनै नगएको ठाउँमा पनि पुगेको हुन्छ, अनि कुनै नदेखिएका कुराहरू देखिन्छन्, अनि कुनै चाहिँ भनौँ नखाएका वस्तुहरू पनि देखिन्छ सपनामा। त्यो देखिनु के हुन्छ नि, पूर्व जन्ममा हाम्रो यो सूक्ष्म शरीरले सूक्ष्म देहले जुन वासना राखेको थियो नि, त्यो वासना पूर्ति भएन। त्यो वासना पूर्ति नभएपछि त्यो जुन सूक्ष्म शरीरले यो शरीरमा बसेर त्यो बेलाको वासना पूर्ति गर्नको लागि हामीलाई स्वप्न रूपमा चाहिँ ज्ञान हुन्छ। त्यसकारण त्यही हाम्रो सूक्ष्म शरीर हो। त्यसकारण हेर, सूक्ष्म देहम तद् भोगेनम न देहो न भस्मदात। अब त्यो सूक्ष्म देह छ नि, अब यहाँ भन्नुहुन्छ क्या नि धर्मराजले, त्यो सूक्ष्म देहलाई पोल्दा पनि पोल्दैन, काट्दा पनि काटिँदैन, अनि त्यहाँबाट गएर त्यो जुन बगाउँदा नि बगाउँदैन भनेपछि अब त्यो हो होइन भन्ने कुरो अब हजुरहरूले सपनामै विचार गर्नुहोस्। सपनामा कहिलेकाहीँ तपाईँहरूको आफ्नो टाउको काटिया देख्नुहुन्छ, सपना देखिन्छ नि, कता लडेर हात भाँचेको देखिन्छ, अनि त्यहाँबाट सपनामा गएर पानीमा डुबेको देखिन्छ, आकाशमा उडेको देखिन्छ नि त। भनेपछि आकाशमा उडेपछि यो शरीर आकाशमा खसेर चूर्ण हुनुपर्ने, त्यो पनि भएन। अनि त्यस्तै गरिकन पानीमा डुब्दाखेरि पनि त यो खाएन पाएन, यो चाहिँ पानी खाएर मृत्यु हुनुपर्ने, त्यो पनि भएन। हुन्छ त त्यो सूक्ष्म शरीर तपाईँले सपनामा कहिले मृत्यु भए पनि देख्न सक्नुहुन्छ, तर त्यो मृत्यु भएको हुँदैन। त्यस्तै हो नि यहाँ भन्नुहुन्छ, भस्मिदम जलदग्नम ममालय, त्यसलाई जति नै ताडना दिए पनि, जति नै पानीमा बगाए पनि, जति नै भस्म गरे पनि जले नष्टो न देही वाम प्रहारे सूचीकृति, त्यसलाई जलले पनि यहाँ उसमा बताइएको छ नि, गीतामा बताएको छ नि, बासाम त्यो जुन छ नि के ने नशोचन्ति मारुण भने मारु त न त्यहाँ जलले बगाउँछ, न अस्त्रले काट्छ, न गर्छ। यही अस्त्रले काट्न नसक्ने, न बगाउन सक्ने जुन शरीर हो नि, जीव हो नि, त्यही नै चाहिँ त्यो शरीर हुन्छ। जले नष्टम न शस्त्रेणम न वास्त्रेणम, न शस्त्रले न अस्त्रले, छुत कीट तथा त्यो किरा फट्याङ्ग्राले टोक्दाखेरि अनि तेलको कुण्डमा डुबाउँदाखेरि अनि त्यहाँबाट पहाडबाट खसाउँदाखेरि पनि र त्यसलाई विभिन्न नरक यातना दिँदा पनि हेर त्यो जुन सूक्ष्म शरीर छ त्यो शरीर नाश हुँदैन, बुझ्यौ त भनेर धर्मराजले सावित्रीलाई बताउँदै हुनुहुन्छ भन्ने आदि गरिएको यो जुन देवी भागवतको नवम स्कन्धको 36 अध्यायसम्मको कथा यहाँ यथामति विस्तार गरियो। हेर सावित्री, जब त्यसरी तयार भएको सूक्ष्म शरीरहरू, सूक्ष्म शरीर छ नि, त्यो सूक्ष्म शरीरलाई जब यमका दूतहरूले लिएर जान्छन्, अब यतापट्टि जुन पाप कर्म गर्नेहरूको लागि चाहिँ यमदूतले लान्छन्, अर्को धर्म गर्ने जुन भगवत भक्ति गर्नेहरू अहिले मैले तिमीलाई बताएँ, तिनीहरूले यमालय देख्न पनि पाउँदैनन्। तिमीले सोधेको थियौ यो कुण्डहरू के के द्वारा निर्मित भएका छन्, तिनीहरू कसरी बनेका छन्, त्यो पनि मलाई बताइदिनुहोस् भनेर तिमीले भनेको थियौ। हेर त्यो कुण्डहरू चाहिँ छन् नि, अब तिमीलाई बताएको थिएँ बीज कुण्ड, चाहिँ विष्ठा कुण्ड, मूत्र कुण्ड, छार कुण्ड, चाहिँ पिपले भरिएको कुण्ड, ज्वाला अङ्गार कुण्ड, यी आदि गरेका कुण्डहरू छन्। त्यहाँ तिमीले 86 प्रकारका कुण्ड मैले तिमीलाई बताइदिएको थिएँ। तिनीहरू सबै कोही गोल आकारका छन् अनि तिनीहरू चाहिँ 400 कोस चौडा भएको अनि त्यहाँबाट 100 चाहिँ हात, 400 हात चौडा भएको, 100 हात अग्लो, त्यस्तो चाहिँ कुण्डहरू छन्। अनि त्यसपछि ज्वाला दङ्गा रूपम शतहस्त खण्डितम, अनि त्यहाँ चाहिँ त्यसमा लगेर त्यो बन्नी कुण्ड भनेको आगोको कुण्ड हुन्छ, त्यसमा लगेर हाल्दछन्। जुन त्यो कुण्डहरू छन् नि, ती कुण्डहरू चाहिँ मेरा दूतहरूले जहिले पनि रक्षा गरेर राखिरहेका हुन्छन्। रक्षिते रक्षितिम शब्द पूर्वते कीटकैश्च भक्षितै। हेर कुनै ठाउँमा चाहिँ के भने किरै किराले भरिएको कुण्ड हुन्छ, कुनैमा कुनै कुण्ड पिपै पिपले भरिएको हुन्छ, कुनै कुण्डमा चाहिँ रगत भरिएको हुन्छ, कुनै कुण्डमा चाहिँ उम्लिएको तेल, कुनै कुण्डमा तातो तातो भने उम्लिएको मूत्र कुण्ड भनिन्छ, त्यो मूत्र कुण्ड हुन्छ। कुनैमा चाहिँ शुक्र कुण्ड, कुनैमा चाहिँ पिप रगतले भरि भएको कुण्डहरू छन्। यी सबै कुण्डहरू त्यहाँ कस्तो भने त्यहाँ रक्षितिम शब्द कुण्डे दूत ताडितै, त्यहाँ त्यो जुन कुण्डमा परेका व्यक्तिहरूलाई जब तिनले चाहिँ यमका दूतहरूले दुःख दिन थाल्छन् अनि ताडित भने दुःख दिन थाल्छन्, त्यसपछि चाहिँ रुदन तिनीहरूले मम महापातक विमुक्त दिव्य मूर्ति दिव्य विभूति प्रमाणकम। हेर त्यो महापातक गपा कर्म गर्ने तिमीलाई मैले पहिला बताएको थिएँ नि, यो कर्म गर्नेहरू त्यहाँ चाहिँ कुण्डमा जान्छन् भन्ने कुराबाट तिनीहरू दुःखले कराउन थाल्छन् अनि हाहाकार मचिरहेको हुन्छ। त्यसपछि हेर पिपको कुण्ड भयो, त्यहाँ पनि महापातकहरू बस्छन्। अनि एउटा चाहिँ ताल वृक्ष भनेको छ, त्यहाँ सर्पै सर्पले विस्तृत भएको हुन्छ। अनि सङ्कुल त्यहाँ चाहिँ तिनीहरूलाई ती सर्पहरूले टोक्दछन्, विषहरू प्रहार गर्दछन्। अनि त्यसपछि एउटा चाहिँ के हुन्छ, असीपत्र नाम गरेको कुण्ड छ, त्यसमा चाहिँ के पनि लगेपछि त्यो जीवलाई त्यहाँ खसालिदिन्छन्। त्यो जुन जीवलाई खसालिदिएपछि त्यसका शरीरको छिन्न भिन्न भएर त्यसका शरीरबाट मासुहरू चाहिँ छुट्टा हुन थाल्छन्। अनि त्यसै बखतमा जुन त्यहाँ यो आउँछन् त्यहाँ कौवाहरू कुकुरहरू ऋणम देही ऋणम देही भन्छन्। म के भने यदि कसैले यो जीवनमा ऋण लिएर गएको छ र त्यसले तिर्न सकेको छैन भने त्यस्तालाई चाहिँ ऋण लिनको लागि त्यसको शरीरबाट चुसेर ठुङ्गेर हुन्छ, काटेर हुन्छ, ती सबै लिन्छन्। अनि छुदाधार छुराधार, छुराको धार जस्तो भएको तेज धार भएका जुन चुच्चा भएका त्यहाँ किरा फट्याङ्ग्रा हुन्छन्, तिनीहरूले त्यहाँ त्यसको शरीरबाट मासुहरू लिन थाल्दछन्। हेर त्यसपछि हेर अनेक प्रकारको अनि कालचक्र भ्रमण भयानकम। यो चाहिँ अब मैले तिमीलाई सबै कुराको चाहिँ छोटकरीमा बताएँ, किनभने यो कालचक्र अघि नै बताएँ नि, अदत्तदानां भवे दरिद्रं दरिद्र भावां करोतु पापां पाप प्रवाणं पुनरेर गुणनेर पापं पुनरे नरकें प्रयन्ति भने त्यहाँ चाहिँ किनभने कालचक्रले त्यसलाई घुमाइरहन्छ, भ्रमणाम त भयानकम। अनि जसरी कुम्भाकारले, कुम्भाकार भनेको भाँडा बनाउनेले चक्र घुमाउँछ, घुमाएर जसरी त्यो चक्र घुम्छ नि, त्यो चक्र एउटा सुई एक ठाउँमा फेरि आउँछ फेरि जान्छ, त्यो एवं प्रकारले घुमिरहन्छ। सर्वकुण्डम प्रधानम, सबै कुण्ड मध्येमा चाहिँ प्रधान कुम्भ भनेको कुम्भीपाक छ। हिजो पनि बताएँ, कुम्भीपाक भनेको हाम्रो यो शरीर गर्भावासलाई नै कुम्भी, त्यहाँ चाहिँ अरू धर्मशास्त्रले बताइएको छ। गर्भमा बस्नु भनेको नै कुम्भीपाकमा बस्नु समान हो, किनभने त्यहाँ त्यो जुन जठराग्नि हुन्छ त्यहाँ चाहिँ दिशा पिसाबको कुण्ड थैलो तिनै हुन्छ, त्यहाँ किरा फट्याङ्ग्रा हुन्छ, त्यो कुम्भीपाक नाम गरेको चाहिँ छ। त्यहाँ पनि महापातकीहरूलाई लहर राख्दछन्। अनि त्यसो हायति सर्वकुर्वन्तिर देवरुद विदु तिनीहरू हा भनेर कराउँदै गर्छन्। अनि पाप भीरयुक्तम, मेरो पाप मुक्त गर्नुहोस् हे भगवान भनेर अनेक प्रकारले तिनीहरूले चाहिँ कराउन थाल्दछन्। यसरी कराउँदाखेरि हेर त्यहाँको जुन शब्द छ नि, त्यो शब्दले सुनेर अरू पहिला जाने पछि जाने जति छन् नि ती जम्मै मूर्छितानाम जडानाम च, मूर्छित हुने जड जस्ता हुन्छन्। हेर मैले नजानिकन यस्तो कर्म गरेछु, मलाई यस्तो अवस्थामा आयो पर्ने भए भनेर उनले अनेक प्रकारले चाहिँ चिन्तन गर्न थाल्दछ। हेर त्यो सावित्री, मैले चाहिँ तिमीलाई यो कुण्डको विषयमा छोटकरीमा, किनभने अब पहिला त त्यो विषयमा जाँदै नजानी त्यसको सोध्ने, किनभने हामीहरूले यम यम चिन्तये कामम तम तम प्राप्नोति निश, मानिसहरूले जे जे चिन्तना गर्छन् त्यही त्यही प्राप्त हुन्छ। त्यसकारण अब हामीले यसरी यसैको चिन्तन गर्ने कुण्ड छ त्यसमा परिन्छ, हामीहरूले त्यहाँ जानुपर्छ भन्ने चिन्तन गर्ने के हो, त्यसमा त्यो चिन्तनले गर्दा समय व्यतीत हुन्छ। बरु त्यसको सट्टा भगवान के हो नि, भगवानको नाम जप्नु पर्दछ। ये फलदाताम कर्मणाम यज्ञदायकाम विष्णु पदार्थ सर्वेन्द्रम भक्त यद्भक्त्या पतित पतितम संशय। हेर जुन त्यो कालले जसरी घुमाए पनि आखिरमा के भने उसको पुण्योदयो न सञ्चयन, पुण्योदयको जुन भाग्य उदय भएपछि त्यसले भगवत भक्ति गर्न थाल्दछ र त्यसले अनि कालाग्नि रुद्र जुन मृत्युञ्जय भगवान हुन्छ नि, त्यो मृत्युञ्जय भगवान हुन्छ, त्यो चाहिँ ज्ञानी गुरु, गुरुमा पनि गुरु हुन्छ, उहाँलाई विष्णुले पालना गर्ने अनि रुद्रले संहार गर्नुहुन्छ। र यसरी जुन कार्यहरू भइरहेको हुन्छ। हेर सावित्री, मैले तिमीलाई जुन यो नरक कसरी बन्दछ भन्ने कुरा मैले तिमीलाई बताएँ। अब म तिमीले सोधेको थियौ नि, जुन यो अब लय कसरी हुन्छ अनि त्यहाँबाट त्यसको सृष्टिको यथा जुन क्रमबाट सावित्री उवाच भन्नुहुन्छ, जुन क्रमबाट हुन्छ त्यसै हुन्छ। सावित्री सुन्नु त्यसपछि हे भगवान देवी भक्ति देही मह्यम साराणाम चैव सारकम। अब देवी भक्ति गर्ने जुन कुरा छ मलाई बताइदिनुहोस्। पुंसां मुक्तद्वार बीजम नरकावतारकम। जुन कुराले सुन्दाखेरि, जुन कुरा बुझ्दाखेरि, जुन त्यो नरकमा पर्नु नपर्ने जुन का छ कारण छ त्यो मलाई बताइदिनु। कारणम मुक्ति सारणम सर्वशुभ अशुभ विनाशकम। अनि त्यो कारण मुक्तिको सार के हो, सबै अशुभ कर्म नाश हुने कुरा के हुन्? अनि दारकम कर्म वृक्षाणम कृत पापो हराहणम। अब त्यो जुन हजुरले बताइदिएको जस्तो जुन नरकहरू कुण्डहरू छन् ती कुण्डहरूमा नजाने र अनि कर्म वृक्षलाई काट्नु। जुन कर्म वृक्ष भनेको हामीले गरेको कर्म के हुन्छ, एउटा प्रारब्ध हुन्छ, एउटा सञ्चित कर्म हुन्छ, एउटा आगामी कर्म हुन्छ। अनि त्यो प्रारब्ध, सञ्चित कर्म, आगामी कर्म भनेपछि प्रारब्ध भनेको पहिला हामीले जे जे गरेका छौँ त्यो भोग्नु पर्यो। त्यसलाई हामीले हजारौँ हजार जुनीमा गए पनि त्यो नभोगी सुख पाइन्न, जो लेखेको छ तकदिरमा, तकदिरमा लेखेको कुरा जुन छ त्यो नभोगी सुखै पाइँदैन। त्यसकारण अब हुने चाहिँ कर्महरू नाश गर्ने कुनै उपाय छ कि? मुक्तिचम कतदाप्यन्ते किम्बा तासाम त लक्षणम, मुक्ति प्राप्त गर्ने र त्यो कस्तो कस्तो लक्षण हुन्छ त्यो मलाई बताइदिनुहोस् भनेर जब सावित्रीले सोधिसकेपछि धर्मराज भन्नुहुन्छ, पूर्णम सर्ववरो दत्तो यन्मे मनसि वाञ्छितम। हेर, जुन तिमीले सुन्ने नि त्यो सुन्नाले के हुन्छ भने नि मनसि वाञ्छितम, मनले जस्तो चिन्तन गर्दछ नि त्यस्तै प्राप्त हुन्छ। अधुनाम शक्ति भक्ति शक्ति भक्ति शक्ति भक्ति वत्से भवत मद्वरान। हेर, जुन कुरा सुन्नाले तिमीलाई शक्ति भक्ति, शक्ति भक्ति भनेको के? शक्ति भनेको महामाया भगवतीको भक्ति गर्ने तिमीलाई के भने बुद्धि प्राप्त हुन्छ। अनि त्यहाँ श्रोतुमिच्छामि कल्याणी देवी गुण कीर्तन। हेर, तिमीलाई यो देवीको गुणको कीर्तनको विषयमा म अब बताउँछु, तर के भने नि हेर, चार मुख भएका ब्रह्मा भए, ती ब्रह्माले पनि देवीको गुणगान गाएर सक्दैनन्। त्यस्तै भएपछि सारा जगतका सृष्टि, जगतको जुन सृष्टिकर्ता हुनुभएका परब्रह्म परमात्मा भगवान विष्णु हुनुहुन्छ, उहाँले पनि सक्नु हुँदैन। धाताम चतुर्वर्णताम त विधाताम जगदादपि, तिनीहरूले पनि सक्दैनन्, विष्णुले पनि सक्दैनन्। कार्तिकेय कतिवटा मुख छ? ए ल थाहा रहेछ। कार्तिकेयको शिवजीको पाँचवटा मुख, शिवजीको पाँचवटा मुखले पनि पञ्चवक्रम त्रिनेत्रम, शिवजीको पाँचवटा मुख भए पनि ती पञ्चमुख भएका शिवजीले मृत्युञ्जयो नक्षम वक्तुम पञ्चमुखेन च, पाँचवटा मुख भएका शिवजीले पनि बताउन सक्दैनन्। त्यस्तै गरिकन छवटा मुख भएका कार्तिकेयले पनि बताउन सक्दैनन्। सनत कुमार, सननन्द, कपिल, ब्राह्मण आदि जुन आजीवन तपस्या गरेर आजीवन चाहिँ आफ्नो जीवन नै सबै भगवत भक्तिमा अर्पण गरेका छन्, त्यस्ताले पनि नसक्ने अति साध्यम स्वभक्त्यानम यदेशाम सुदरण। अति उहाँको गुणगान किनभने कसैले पनि सक्दैन। जस्तो कि जुन हाम्रो यो आकाश मण्डल छ नि, यो आकाश हामीले देखेका छौँ, यो आकाश देखिएको यतिमा हामीले देखेको आकाश मात्रै हो त? त्यो होइन। यो आकाशमा हामी बस्ने जस्तो पृथ्वी, हजारौँ पृथ्वी छन्, हजारौँ तारा छन्, हजारौँ सूर्य, हजारौँ चन्द्र छन्। चन्द्र अस्ति नै पहिला बताइएको छैन कति छन्, कति त्यो ब्रह्माण्ड। यो हाम्रो अहिले वैज्ञानिकहरूले त्यो एक छेउ पनि पत्ता लगाउन सकेका छैनन्। अब उनीहरूले पनि भन्छन् कि योभन्दा माथि त कुनै शक्ति छ, कुनै एउटा शक्ति छ भन्दैन नि। अब त्यो शक्तिको विषयमा, शक्ति भनेको महामाया भगवती, उनै महामाया भगवतीको विषयमा बताउन सक्ने सामर्थ्य छैन। तैपनि हेर, मैले मेरो पिताजीबाट जति जानेको छु, मेरो पिताजीलाई चाहिँ ब्रह्माले, के धर्मलाई ब्रह्माले बताउनु भयो। धर्मं च कथामा शिवलोके शिव स्वयं, धर्मराजलाई शिवजीले शिवलोकमा बताउनु भएको थियो। अनि धर्मस्तु कथयामा सम्भवते पृच्छता, अनि धर्मले मेरा पिताजीलाई सूर्यलाई बताउनु भयो। अनि त्यही सूर्यबाट मैले चाहिँ सुनेको जुन भगवान मामा भगवतीको गुणानुवाद छ नि, त्यो म तिमीलाई कथा च का कथा तै पनि के बताउन सक्थेँ र तापनि तिमीलाई अलिकति रूपमा चाहिँ बताउन सक्छु। हेर बराननी, हे ठुल्ठुला आँखा भएकी सावित्री, म तिमीलाई बताउँछु सुन। त्यो नि परब्रह्म परमात्मा भनेको त्यो जुन मामा भयो सर्वात्मा। अब ती भगवतीको जुन सबै सर्वात्मा भनेको सबैको आत्मा भाव रूपले रहनु भएको भनेपछि सर्वात्मा भनेपछि हामीहरूको यहाँको मात्र होइन नि, हिजो बताएँ नि। अब हामीले कस्तो लुगा लगाउने हो नि त भनेर आफ्नो हातमा छ भने हिजो बताइएको थियो नि, होइन? चाहिँ मलाई मन लाग्यो म त हात्तीको लुगा लगाउँछु भने नि पाइन्छ है, हजुरहरूलाई त्यो अधिकार छ। होइन, म बाघको लुगा लाउँछु, म सिंहको लुगा लाउँछु, म किराको लुगा लाउँछु, म जुगाको, म बिस्टामा रहने किराको लुगा लगाउँछु भनेको त लुगा लगाउने भन्ने कुरा अहिले मैले बताएको थिएँ नि हजुरहरूलाई। जसरी 4 महिनामा त्यो शरीर तयार भएपछि त्यही लुगा लगाउँथ्यौँ नि हामीले लुगा लगाएर आयौँ अनि आमाको गर्भबाट बाहिर निक्ल्यौँ, त्यसपछि फेरि यो लुगा त्याग गर्छौँ, अर्को लुगा धारण गर्छौँ। हाम्रो जीवले विभिन्न लुगाहरू विभिन्न लगाउँछ। लुगा भनेको मतलब के नि, विभिन्न चाहिँ योनिमा पुग्दछ। ती सबै योनि जति छन् नि, यावत जीवात्मा यहाँ जति जे छन् ती सबैको आत्मा स्वरूपले भयो। सर्व भगवान सर्वकारण कारणम, सबैको सबै चिजको सृष्टि स्थिति लय गर्ने कारण स्वरूप पनि उहाँ नै हुनुहुन्छ। सर्वेश्वरी, सबै सर्वै सबैका ईश्वरी हुनुभएको। अनि सर्वविद परिपालकम, सबैलाई पालन गर्ने, सबैलाई समभावले पालन गर्नुभएको छ। महामाया भयो त्यो समभाव भने होइन फलानु चाहिँ धनी भयो, म चाहिँ गरिब भएँ, फलानु ज्ञानी भयो, म गरिब भएँ भन्ने जुन हामीलाई भावना छ नि त्यो होइन है। त्यो चाहिँ भयो कसरी भने उहाँले समभाव गरेको छ। तर जुन हुने कुराहरू छ नि त्यो सबै हुने कुराहरू के हो त? आफ्नो प्रारब्धबाट हो। नित्य रूप नित्य देहिम नित्यानन्दो निराकृतम, सधैँ नित्य रहिरहने नित्य रूप भएको जुन अघि नै हजुरहरूलाई बताइयो नि, तपाईँको सपनामा जुन सुसुप्तिमा अथवा सपनामा अथवा सुसुप्तिमा जुन हाम्रो शरीर हुन्छ नि, सूक्ष्म शरीर, त्यो शरीरको कहिले अघि भने नित्य रहिरहन्छ नि। बच्चामा नि त्यस्तै थियो, युवा अवस्थामा नि त्यस्तै छ, बालक अवस्थामा नि त्यस्तै छ, त्यस्तै हुन्छ नित्य रूप नित्य देही। अब देह पनि नित्य जस्ताको तस्तै रहिरहने, नित्य आनन्द, सधैँ आनन्द स्वरूप रहिरहेको निराकृति। अब निराकृति भनेर बताइयो, आकृति नभएको। अनि तपाईँहरूलाई उदाहरणको लागि त मैले बताएँ नि, सपनामा तपाईँको जुन त्यो सपनामा भोग गर्ने शरीरको आकार कत्रो छ, त्यो मलाई त्यो भन्न सक्नुहुन्छ, त्यसको आकार कत्रो छ, सानो छ कि ठुलो छ कि कत्रो छ? अब हिँड्दै जानु त कतै ठोक्या पनि थाहा पाउनु हुँदैन, तर त्यहाँ साङ्ग्रो कति कति साङ्ग्रो ठाउँमा भने छिरेकै छ भनेपछि त्यसको निराकार आकार नभएको, निराकृति आकार नभएको, अनि निरङ्कुश निरंशको निर्गुण निरामय, कुनै अङ्कुश नभएको, शोक नभएको, निरोग सत्व रज गुण तिनवटा गुणदेखि पर रहेको निरामय, त्यो पनि कतै केही पनि नभएको, केवल केवल मात्र स्वरूप रहेको, यस्तो निर्लिप्त सर्वसाक्षी, कतैबाट लिप्त नभएको, सबैको साक्षी हुनुभएकी, सर्वको सबैको आधार हुनुभएको, परात परम परमात्मा स्वरूप हुनुभएकी, माया स्वरूप हुनुभएकी, प्रकृति स्वरूप हुनुभएकी, अनि आफै सृष्टि गर्ने, आफै पालन गर्ने, आफै संहार गर्ने सक्ने, स्वयं पुमाश्च प्रकृतम बभिन्नो च भक्तानुगृहेतवि।
भने उहाँले जम्मै कुरा अनि उहाँ कस्तो हुनुहुन्छ भने हेर, सर्वशक्ति महामाया सच्चिदानन्द स्वरूपिणी, सबै शक्ति भएको सच्चित आनन्द स्वरूप हुनुभएकी त्यति परब्रह्म परमात्मा हुनुहुन्छ। तर पनि किनभने भक्तानु रूपम विवर्त्यायाम रूपाम त भक्तानुग्रहेतवे, भक्तलाई अनुग्रह गर्नुको लागि उहाँ चाहिँ के हुनुहुन्छ त? स्वरूपमा आउनुहुन्छ। त्यही गोपाल सुन्दरी। पहिला चाहिँ के भयो त? उनै महामाया भगवती के हुनुभयो? भगवान गोपाल हुनुभयो, कृष्ण हुनुभयो, उनै महामाया भगवती। अनि त्यसपछि उहाँले नै दुईटा शरीरमा विभक्त हुनुभयो। दुईटा शरीरमा एउटा कृष्ण एउटा राधा हुनुभयो। अनि त्यही कृष्णबाट फेरि दुई भाग हुनुभयो, कृष्णबाट एउटा, अनि त्यही फेरि त्यो दुई भागबाट पनि के भयो त? कृष्ण हुनु दुई भाग हुनुभयो। कृष्ण दुई भाग भएपछि एउटाबाट कृष्ण अर्कोबाट विष्णु हुनुभयो। अनि राधा पनि दुई भाग हुनुभयो। अनि त्यसबाट एउटाबाट लक्ष्मी अर्कोबाट राधा हुनुभयो। अनि त्यसरी राधा हुनुभयो। अनि त्यस्तो स्वरूप भए कि एकदम त्यो जुन चारवटै बताइयो नि, चारवटै स्वरूप एकदम शरद मध्याह्नको कमलको जस्तो शोभा भएको, अनि त्यहाँबाट ब्रह्म तेजले युक्त भएको, ब्रह्म स्वरूप हुनुभएको, ज्वलन्त हुनुभएको, त्यस्ती स्वरूप भएको, वनमाला लगाउनु भएको, कौस्तुभमाला लगाउनु भएका यस्तो स्वरूप मान्यो। अनि तपसाम फलदाताम च कर्मणम यदाज्ञ, जुन मानिसले जस्तो तपस्या गर्छन् त्यस्तै अनुसारको फल दिनुहुने यति भगवती हुनुभयो। विष्णुपादम सर्वेषां भक्तयात सदम। अनि विष्णुले सबै भक्तहरूलाई चाहिँ पालन गर्न थाल्नुभयो। फेरि तिनैबाट शिवजीको उत्पत्ति भयो। अनि शिवजीको उत्पत्ति भएपछि शिवजीले संहार गर्न थाल्नुभयो। अनि त्यहाँ ब्रह्माले सृष्टि गर्न थाल्नुभयो। यसरी अनि कालाग्नि रुद्र संहर्ता कालाग्नि रुद्र भएर भगवान शिव मृत्युञ्जयले चाहिँ संहार गर्न थाल्नुभयो। अनि उहाँ नै फेरि के नि, त्यो जुन रुद्र हुनुहुन्छ नि, उहाँ नै सबैभन्दा ज्ञानी हुनुहुन्छ। किनभने उहाँ जहिले पनि जुनसुकै अवस्थामा पनि ध्यान स्थित अवस्थामा बस्नुभएको हुन्छ। उहाँ गुरुहरूको गुरु पनि हुनुहुन्छ। यस्ता परम भक्त परमानन्दयुक्त भक्ति ज्ञानले वैराग्यले संयुक्त भएको यस्तो परब्रह्म परमात्मा हुनुहुन्छ। त्यसपछि यसरी जब चल्दै चल्दै गएपछि हेर्न के हुन्छ भने नि, हेर सावित्री, अनि त्यसपछि तिनै परबाट त्यो पहिला हामीले सृष्टि गऱ्यौँ नि, सृष्टि सुनेका थियौँ, सृष्टि अब त बिर्स्यो के भयो थाहा भएन, किनभने सृष्टिको क्रम त्यहीबाट विष्णुबाट क्षुद्र विराट भयो, क्षुद्र विराटबाट महाविराट, महाविराटको जन्म भयो, महाविराटबाट को कमलबाट नाभिबाट कमल उत्पन्न भयो, त्यही कमल के महाविराट विष्णु भयो, अनि महाविराट क्षुद्र विराट भयो, त्यही क्षुद्र विराटको चाहिँ क्षीरसागरमा शयन गर्नुभयो, उहाँको नाभि कमलबाट नाभिबाट कमल उत्पत्ति भयो, कमल उत्पत्ति ब्रह्मा भए, ती ब्रह्मा चाहिँ बसेर त्यहाँबाट उनीहरूले सृष्टि गर्न लाग्नुभयो। अनि त्यही ब्रह्माबाट त्यहाँ कि भगवानबाटै अनि त्यहाँबाट फेरि संहारकर्ता रुद्रको सृष्टि भयो, तीबाट फेरि पालनकर्ता विष्णुको सृष्टि भयो। त्यसरी सृष्टि भइसकेपछि हेर एवं रीतिले अनि त्यसरी के नि, अनि जब त्यति भइसकेपछि अब जसरी सृष्टि भएको थियो नि त्यही हिसाबले, त्यसै हिसाबले चाहिँ क्षुद्र विराट महाविराटमा गएर विलय हुन्छ। अनि महाविराट गएर महाविष्णुमा विलय हुन्छ, महाविष्णु गएर कृष्णमा विलय हुनुहुन्छ, कृष्ण विलयमा गएर अनि राधा यो जुन सरस्वती आदि देवताहरू छन् यिनीहरू पनि सबै गएर कहाँ विलय हुन्छन् त? राधामा गएर विलय हुन्छन्। अनि राधा कहाँ गएर विलय हुन्छन् भनेपछि गएर कृष्णमा विलय हुन्छन्। कृष्ण गएर कहाँ विलय हुन्छन्? परब्रह्म परमात्मामा गएर विलय हुन्छन्। त्यसै गरिकन हेर, जुन अब बुद्धिको अनि यहाँ बताइएको छ, शिव चाहिँ गएर ज्ञानमा विलय हुन्छन्, सरस्वती गएर अनि दुर्गा विष्णुमायामा विलय हुन्छन्, अनि कृष्णको बुद्धिमा गएर सावित्री विलय हुन्छन्। अनि त्यहाँबाट गएर जम्मै मानिसहरूको जुन यो सम्पूर्ण जीवात्माहरू छन् नि, ती जीवात्मा चाहिँ भगवानको जठराग्निमा गएर विलय हुन्छन्। अनि त्यसपछि जुन यो रसहरू छ नि, रसहरू गएर कहाँ विलय हुन्छन् त भगवानको जिब्रोमा गएर विलय हुन्छन्। अब यहाँ बताइयो, किनभने अब हामीहरूले पहिला यहाँ हजुरहरूलाई सिकाइएको पनि थियो, सम्झना पनि होला। पहिला के भयो त यहाँ हाम्रो यतापट्टिको अध्यात्मपट्टिबाट विचार गरौँ। पहिला के भयो यहाँ बताइएको थियो, पहिला चाहिँ ब्रह्म भयो, ब्रह्मको इच्छाबाट पुरुष र प्रकृति भयो, प्रकृतिबाट महतत्व भयो, महतत्व ब्रह्मा विष्णु महेश्वर भए, ब्रह्मा विष्णु महेश्वरबाट मायाको उत्पत्ति भयो, मायाबाट के भयो त आकाश, आकाशबाट तेज, तेजबाट वायु, वायुबाट जल, जलबाट पृथ्वी, यसरी उत्पत्ति भयो। अनि त्यही हिसाबबाट पृथ्वी गएर जलमा विलय हुन्छ, जल गएर तेजमा विलय हुन्छ, तेज गएर वायुमा विलय हुन्छ, वायु गएर आकाशमा विलय हुन्छ, आकाश गएर महतत्वमा विलय हुन्छ, महतत्व गएर मायामा विलय हुन्छ, माया गएर परब्रह्म परमात्मामा विलय हुन्छ। यहाँ पनि यमराजले भन्नुभयो यही हिसाबले चाहिँ जाँदै जाँदै गएर अन्तिममा गएर केवल के बाँकी रहन्छ तै सर्वशक्ति स्वरूपा परब्रह्म परमात्मा स्वरूपिणी महामाया भगवती बाँकी रहनुहुन्छ। हेर जसको यी महामाया भगवती जसको भयबाट सूर्य तपित भएका छन्, जसको भयबाट जलहरूबाट शीतलता प्राप्त भएको छ, जसको भयबाट मैले चाहिँ न धर्मराज भन्नुहुन्छ, मैले चाहिँ त्यो जुन कार्य गरिरहेको छु, इन्द्रले नै उहाँकै भयबाट कार्य गरिरहेका छन्। जति जुन यहाँ जीवात्मा जति प्रकृतिका दीक्षाका वस्तुहरू छन् नि, ती सबै उनै महामाया भगवतीको मा गएर विलय हुनेछन्। अनि त्यो विलय भइसकेपछि के हुन्छ त? सबै विलय भएर बाँकी रह्यो के त? एक मात्र त्यही परब्रह्म परमात्मा महामाया भगवती भन्नुहोस् अथवा शिव भन्नुहोस् अथवा देवी भन्नुहोस्। अब देवी पुराणमा हामीले देवीलाई चाहिँ प्रधान बनाएर भनिरहेको छ, विष्णु पुराणमा गएर विष्णु प्रधान हुन्छन्, सूर्य पुराणमा गएर सूर्य प्रधान हुन्छन्, गणेश पुराणमा गएर गणेश प्रधान हुन्छन्, शिव पुराणमा गएर शिव प्रधान हुन्छन्। यी सबैलाई प्रधानता बनाइएको हुन्छ नि। त्यस्तै जसलाई प्रधानता बनाए पनि तत्त्व भनेको एकै हो, त्यो सर्वशक्तिमान। त्यसकारण हेर, तिमीले अब के गर भने यी मैले तिमीलाई यो बताएँ, यति कुरा त बताएँ नि, तिमीले अब यसैलाई चिन्तन गर। यसैलाई चिन्तन गरेर तिमीले 1 लाख वर्षसम्म राज्य गर। अनि तिमीले के गर भने नि 14 वर्षसम्म 2 सप्त पर्यन्तम नारीणा मोक्ष कारण। हेर यी चाहिँ जुन छ नि यो मोक्ष कारण। अनि 14 वर्षसम्म के भने नि आज ज्येष्ठ शुक्ल चतुर्दशीमा आरम्भ गरेर सावित्रीको पूजा गर्ने 14 वर्ष। अनि त्यो गर्दाखेरि अनि शुक्ल अष्टमीमा भाद्रपदे भाद्र शुक्ल अष्टमीमा महालक्ष्मीको व्रत गर्ने कति 16 वर्षसम्म व्रत गर्नुपर्दछ। व्रत गर। त्यो गरेपछि के हुन्छ त? त्यो चाहिँ 2 वर्ष पर्यन्तम नारीणाम मोक्ष कारण, नारीहरूलाई मोक्ष प्राप्त हुन्छ, तिनीहरूको शरीर शुद्ध हुन्छ, तिनीहरूलाई भक्ति प्राप्त हुन्छ। मंगलबारे चाहिँ देवी मङ्गलाको पूजा गर्नु। अनि प्रतिमासम शुक्ल षष्ठीको दिन षष्ठीका देवीको पूजा गर्नु। आषाढ महिनाको सङ्क्रान्तिको दिनमा मनसा देवीको पूजा गर्नु। अनि त्यहाँबाट कार्तिक पूर्णिमाको दिनमा रास रासेश्वरी राधाको पूजा गर्नु। अनि त्यहाँ रास रासे पूजा गर्नु। त्यति गरेपछि के हुन्छ?
तिनीहरूलाई विष्णु मायाले सताउँदैन, तिनीहरूको दुर्गति दुर्गा देवीले दुर्गति नाश गर्छिन्। अनि प्रत्येक चाहिँ चारवटा जुन शुक्ल अष्टमी शुक्ल पक्ष छन् ती चाहिँ दुर्गा भगवानीको पूजा गर्ने। अब हजुरहरूलाई थाहा छ, हामीले त 2 वर्ष हुन लाग्यो शुक्ल पक्षको त कुरा गर्दैछौँ नि हामीले, किनभने आचार प्रतिपदामा आरम्भ गरेर आषाढ दशमीसम्म एउटा नवरात्र, जे शुक्ल आश्विन शुक्ल प्रतिपदाबाट आरम्भ गरेर आश्विन शुक्ल दशमीसम्म दोस्रो नवरात्र, माघ शुक्ल एक प्रतिपदाबाट आरम्भ गरेर माघ र शुक्ल दशमीसम्मको अर्को, चैत्र शुक्ल प्रतिपदाबाट चैत्र शुक्ल दशमीसम्म अर्को। अब हाम्रो उद्देश्य के छ त? अब दुईटा चाहिँ यो नवरात्रको 8वटा नवरात्र पुरा गर्ने। अब हामीले यो कथालाई चैत्र शुक्ल दशमीको दिनमा चाहिँ विश्रान्ति गर्ने गरी विचार गरेर चाहिँ।